मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा।
नमस्कार, ज्येष्ठ नागरिक कार्यक्रममा हार्दिक स्वागत छ। तपाईले यो कार्यक्रमलाई रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक आइतबार बिहान यसै बेलादेखि सुन्दै आउनुभएको छ। यसका साथै radionepal.gov.np, रेडियो नेपालको मोबाइल एप र अनलाइन radionepal.gov.np बाट प्रत्यक्ष सुन्न र अडियो संग्रहबाट डाउनलोड गरेर फुर्सदको समयमा पनि सुन्न सक्नुहुन्छ।
जय होस् ज्येष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक।
कार्यक्रममा हामी ज्येष्ठ नागरिकका हक अधिकारलाई सुनिश्चित गर्न गरिएको संवैधानिक तथा कानूनी व्यवस्थाका साथै सरकारले गरेका नीतिगत निर्णयको कार्यान्वयनको अवस्था, ज्येष्ठ नागरिकहरूको हेरचाहका लागि विभिन्न संघ संस्थाहरूले सुरु गरेका काम र उनीहरूले प्रदान गर्दै आएका सेवा सुविधाका बारेमा जानकारी दिँदै आइरहेका छौं। यसका अतिरिक्त गतिविधि, कुराकानी, जीवन अनुभव र अन्तर्राष्ट्रिय प्रसंग समेत यस कार्यक्रमका विषयवस्तु रहँदै आएका छन्। आज भने हामी ज्येष्ठ नागरिकप्रति गरिने दुर्व्यवहार विरुद्धको 19औं विश्व चेतना दिवसका अवसरमा तयार पारिएको स्थलगत रेडियो सामग्री लिएर आएका छौं। कार्यक्रम सुन्दै गर्नुहोला।
आपतकालीन अवस्थामा ज्येष्ठ नागरिकलाई सबैले मद्दत गरौं भन्ने आदर्श वाक्यसहित असार 1 गते ज्येष्ठ नागरिकप्रति गरिने दुर्व्यवहार विरुद्धको 19औं विश्व चेतना दिवस एक कार्यक्रमका साथ राजधानीमा पनि मनाइयो। कार्यक्रमको आयोजना महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय ज्येष्ठ नागरिक महासंघले संयुक्त रूपमा गरेको हो। कार्यक्रमको उद्घाटन उपस्थित मध्येका सबैभन्दा ज्येष्ठ व्यक्तित्व 80 वर्षीय गंगा दाहाल र दिल्ली बहादुर कार्की र 84 वर्षीय प्रेमरत्न शाहीले संयुक्त रूपमा फूलको बिरुवामा पानी सिंचन गरेर गर्नुभयो। कार्यक्रममा करिब 80 जना ज्येष्ठ नागरिकहरूको उपस्थिति रहेको थियो।
यसरी राष्ट्रिय गीतबाट सुरु गरिएको कार्यक्रमलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सामाजिक सुरक्षा शाखाकी प्रमुख निर्मला कार्कीले कार्यक्रमको औचित्यता प्रश्न पार्दै स्वागत गर्नुभयो।
नेपालमा वृद्धावस्थाको दर अहिलेको अवस्थामा हेर्दा 10.21% ले वृद्धि भइरहेको अवस्था छ र ज्येष्ठ नागरिक भनेका हाम्रा जिउँदा इतिहास हुन्, हाम्रा जीवित शब्दकोश हुन् र हामीले यस्ता इतिहासबाट, यस्ता शब्दकोशबाट धेरै ज्ञान गुणका कुरा सिकेर र भावी पुस्ताहरूमा अहिले हाम्रो ज्येष्ठ नागरिक र हाम्रा भावी पुस्तामा भएका अन्तरहरूलाई चाहिँ हामीले यी खाडलहरूलाई चाहिँ पुर्ने प्रयास गरेर ज्येष्ठ नागरिकमा हुने दुर्व्यवहार, ज्येष्ठ नागरिकमा हुने दुरावस्था, त्यो अवस्थालाई अन्त्य गर्नका लागि हामीले मनबाटै हामीले गर्ने सम्मान, हामीले गर्ने हेरविचार, हामीले गर्ने कर्तव्य ठूलो कुरा हुन्छ। अहिलेका बालबालिकाहरू हाम्रा ज्येष्ठ सदस्यहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरूलाई चाहिँ आदर गर्नुपर्छ भन्ने भावहरू चाहिँ विलिन हुँदै गइरहेको अवस्था छ। ज्येष्ठ नागरिकसँग भएका सिपहरूलाई अन्तर पुस्तामा, हाम्रा भावी पुस्ताहरूमा कसरी हामीले सिपलाई हस्तान्तरण गर्न सक्छौँ, कसरी हामीले ज्येष्ठ नागरिकलाई हामीले सम्मान गर्न सक्छौँ, त्यो भावना हामीले जागृत गराउनु पर्ने अवस्था रहेको छ। अहिले विधिवत रूपमा नेपाल सरकारले 2012 देखि चाहिँ यो दिवसलाई मनाउँदै आइरहेको छ। नेपालको संविधान 2072 को धारा 41 मा ज्येष्ठ नागरिकहरूलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ भन्ने कुरा व्यवस्था भएको छ र ज्येष्ठ नागरिकहरूलाई नेपाल सरकारबाट विभिन्न ऐन नियम कानूनहरू जारी गरेर विभिन्न सेवा सुविधा संरक्षणका कार्यहरू भइरहेको अवस्था छ। ज्ञान र सिपलाई चाहिँ हामी भावी पुस्ताको लागि चाहिँ ठूलो सम्पत्ति।
हुनेछ र यस्ता जिउँदा इतिहासलाई हामीले सम्मान गर्नु हाम्रो लागि गौरवको कुरा हो। पूर्वीय दर्शनमा मातृ देवो भव पितृ देवो भव भनेर चाहिँ जुन किसिमले भनेको छ, वास्तवमा संसारमा सबै कुरा पाइन्छ तर जन्म दिने बुवा आमा चाहिँ पाइँदैन। ज्येष्ठ नागरिकमा हुने दुर्व्यवहारको अन्त्य गर्नुपर्छ। हुन त मानवलाई कसैलाई पनि दुर्व्यवहार गर्नु हुँदैन। र अन्तमा के भन्न चाहन्छु भने नगरौं हिंसा, नगरौं दुर्व्यवहार, ज्येष्ठ नागरिक सबैलाई सम्मान गरौं, सेवा भाव भरौं, आवश्यकता अहिलेलाई, आवश्यकता अहिलेलाई।
एजिङ नेपालका निर्देशक प्रकाश गौतमले हिंसा, विभेद र दुर्व्यवहार फरक कुरा भएको प्रश्न पार्दै ज्येष्ठ नागरिकका समस्याहरूलाई समाधान गर्न स्थानीय तहले खासै ध्यान नदिएको बताउँदै ज्येष्ठ महिलाको क्षेत्रमा काम गर्ने कुनै संस्था नभएको बताउनुभयो।
यो हिंसा, विभेद र दुर्व्यवहार यी तिनवटा फरक हुन्। त्यसकारण यो दुर्व्यवहारको चाहिँ केस कहाँ हुन्छ भनेदेखि स्थानीय निकायको न्यायिक समितिमा पेन्डिङमा छ, किनभने उनीहरूले त्यो मुद्दा छिन्दैन। त्यसकारण दुर्व्यवहारको डेटा हामी कहाँ छँदैछ। त्यो थाहा पाउनलाई के गर्नुपर्छ भने त अनुसन्धान गर्नुपर्छ। अनुसन्धान गर्न कसले गर्नु, अब पहल गरिदिनु पर्यो, मन्त्रालयले गरिदिनु पर्यो। यो 16 दिने हिंसा विरुद्धमा कति महिलाका कुराहरू उठ्छ, ज्येष्ठ महिलाको कुरै नउठ्ने। अनि महिला दिवसमा महिलाहरूको चुरीफुरी हुन्छ, कार्यक्रम भव्य हुन्छ, देशव्यापी हुन्छ, ज्येष्ठ महिलाहरूको कुरै नहुने। मैले किन ज्येष्ठ महिलाहरूलाई यो बढी प्राथमिकता दिएको भने ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहारमा सबैभन्दा बढी ज्येष्ठ महिलाहरू चाहिँ पर्छन्, उहाँहरूप्रति बढी दुर्व्यवहारका हिंसाहरू हुन्छ। त्यसकारण उहाँको विषय उठाउनु पर्यो, तर उहाँको क्षेत्रमा काम गर्ने सङ्घ संस्था नै भएन, आवाज उठाइदिने नै भएन। र मन्त्रालयले त्यस्तो के लैङ्गिक विभेदका कति कार्यक्रम गर्छ, महिला दिवस मनाउँछ, 16 दिने अभियान चलाउँछ, तर ज्येष्ठ नारीको विषयवस्तु नै उठेन। किनभनेदेखि LGBTIQ यौनिक समूहको 7वटा छ, अपाङ्ग सङ्घको 11वटा छ, 11वटा अपाङ्गहरूका किसिम छन्। यो यौनिकको पनि 7 किसिम, ती सातै किसिमका सङ्गठन छन्। 11 थरी अपाङ्ग हुन्छन्, 11 थरीकै छन्। ज्येष्ठ महिलामाथि अन्याय अत्याचार पर्यो भने त्यो हिम्मत उहाँसँग हुँदैन, पुलिस गर्ने हिम्मत हुँदैन।
उहाँले ज्येष्ठ नागरिक सम्बन्धी कानून त ल्याइयो तर कार्यान्वयन भने गर्न नसकिएको बताउँदै उहाँहरूलाई हेला वा दुर्व्यवहार गर्ने जोसुकैलाई तुरुन्त सजाय गर्ने कानूनको आवश्यकतामा जोड दिनुभयो।
हामी सबैले गर्व गरेका थियौँ, कानुन परिमार्जन गऱ्यौँ, एकदम राम्रो कानुन लिएर आयौँ भनेर भनेको। यो कानुन कार्यान्वयनमै जान नसक्ने अवस्थाको कानुन ल्याएछौँ। यसमा हामीले सार्वजनिक छलफल चलाउनु पर्ने आवश्यक छ। एउटा दुईटा म उदाहरण दिन्छु। हामीले के गरेछौँ भने वडा अध्यक्षलाई नै न्यायाधीश बनाइदिएछौँ। अहिलेको कानुन छ नि, परिमार्जित कानुनले वडा अध्यक्षलाई न्यायाधीश बनाइदिएछौँ। त्यो ज्येष्ठ नागरिकको सम्पत्ति पनि स्थानीय सरकारले आफ्नो नाममा लिएर त्यसको संरक्षण गर्न सक्नेसम्म अधिकार दियो। हामीले कस्तो कानुन चाहियो भने कसैले आफ्ना बाबुआमालाई घरबाट निकाल्यो, हेर्न हेला गर्यो, हिंसा गर्यो भनेदेखि उजुरी गर्न साथ आएर पक्रेर चाहिँ लैजान सक्ने कानुन चाहिएको थियो कि हामीलाई। ज्येष्ठ नागरिकले आफूसँग हिंसा परिसकेपछि त स्थानीय निकायलाई उजुरी गर्नु पर्यो। अनि उसले के गर्दो रहेछ भने त्यो मुद्दा जहिले पनि पेन्डिङ हेर्दै नहेर्ने। हरेक नगरपालिकामा, हरेक स्थानीय निकायमा अहिले ज्येष्ठ नागरिकको मुद्दा पेन्डिङ छ। अनि ज्येष्ठ नागरिकले त न्याय पाएन नि भनेपछि धेरै त्रुटि रहेछ। कानुनले नै ज्येष्ठ नागरिकलाई विभेद गर्यो।
दुर्व्यवहारमा पर्नुभएका ज्येष्ठ नागरिकहरूले गएर उजुर गर्न पनि नसक्ने र उजुरी गरेमा घर व्यवहारमा फेरि पनि दुर्व्यवहारमा पर्ने डर उहाँहरूलाई रहेको बताउँदै ज्येष्ठ नागरिकप्रति हुने दुर्व्यवहार विरुद्ध जनचेतना जगाउनु पर्ने बताउनुभयो पूर्व कर्मचारी सेवा परिषदका अध्यक्ष रामकुमार नेपालले।
ज्येष्ठ नागरिकप्रति गरिने दुर्व्यवहार विरुद्धको 19औं विश्व चेतना दिवस। हाम्रो गाउँघरमा, हाम्रो सहर बजारमा जहाँसुकै नजानेदो किसिमले ज्येष्ठ नागरिकप्रति दुर्व्यवहार भइरहेको छ। अब एउटा कुरा के आयो भनेदेखि यो दुर्व्यवहारको बारेमा चेतना जगाउनु पर्यो, किनभने कसरी दुर्व्यवहार भइरहेछ भन्ने कुरामा हाम्रा यी चाहिँ ज्येष्ठ नागरिकसँग सम्बन्धित संस्थाहरूले आफ्नो ठाउँमा चाहिँ यो दुर्व्यवहारका कुराहरू गर्न हुँदैन भन्ने विषयमा एउटा समाजमा चेतना नल्याइकन कानुनले मात्रै पनि नपुग्ने, बाबुआमाले उजुर गर्न जान नसक्ने, उजुर गयो भने झन् हेलामा परिन्छ कि भन्ने डर, अनि आफू कमजोर हुँदै गइरहेको, अनि त्यसकारण चाहिँ यो दुर्व्यवहारको समाधानको लागि दुर्व्यवहारलाई चाहिँ एउटा क्युरेटिभ एउटा प्रिभेन्टिभ भन्छ नि, प्रतिरोधात्मक र चाहिँ नि उपचारात्मकमा हामी चाहिँ दुवैतिरको चाहिँ नि उपायहरू गर्नुपर्ने देखिन्छ। किनभने अहिले चाहिँ छोराछोरीले बाबुआमालाई नजानिकन दुर्व्यवहार के हो भन्ने थाहा नपाइकन गर्ने गरेको पनि अवस्था छ। त्यस्तो किसिमको व्यवहारहरू पनि चाहिँ नि हुने गरेको छ। यसको लागि त अब कानुनले हेर्दा बाहिरबाट सरसरी हेर्दाखेरि खान दिएको पनि छ, तर मानसिक रूपमा एकदमै ठुलो टर्चर भइरहेछ। त्यसकारण यसको के उपाय हुन सक्छ? एउटा समाजले चाहिँ नि सचेत गराउनु पर्यो, घर घरका कुराहरू पनि हुन सक्छन्, अनि कम्प्लिटली व्यवस्था गरिदिने। अहिले चाहिँ भनियो नि यो मोबाइल हेरेर कम्प्लिटली चाहिँ छोराछोरीले पनि नबोलिदिने, खाना चाहिँ जसो तसो दिने तर एकदमै चाहिँ इग्नोर गर्ने, केही कुरै नसुन्ने, उहाँलाई चाहिँ नि त्यो अपमानित भएको चाहिँ नि महसुस हुने चाहिँ नि कुराहरू। यसको लागि त एउटा जनचेतना पनि चाहिँ नि जगाउनै पर्छ, अनि स्थानीय वडाहरूले चाहिँ नि यसबारेमा पनि चासो राख्नै पर्छ भन्ने चाहिँ देखिन्छ। र हामी ज्येष्ठ नागरिकको क्षेत्रमा काम गर्नेहरूले पनि हाम्रो पनि जिम्मेवारी हुन्छ हैन, यस्ता कुराहरूलाई चेतना जगाउने। र मलाई के लाग्यो भनेदेखि हामीले चेतना जगाएर पनि केही गर्न सकिन्छ। कानुनमा लेखेर मात्रै नहुने त धेरै उदाहरणहरू आइसके। ज्येष्ठ नागरिक क्षेत्रमा काम गर्ने वडा कार्यालयहरू, सरकार सबै मिलेर विभिन्न यसका समस्याहरू पहिचान गरेर यसलाई चाहिँ नि कसको के भूमिका हुने त्यो स्पष्ट गरेर अगाडि बढ्यौँ भनेदेखि ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहारलाई कम गर्न सकिन्छ भन्ने लाग्छ।
कार्यक्रममा ज्येष्ठ नागरिक शान्ता लक्ष्मी श्रेष्ठले ज्येष्ठ नागरिकहरूलाई दुर्व्यवहार अनि भेदभाव नगरौं, सबैतिर समभावना जगाउँ, तब मात्र ज्येष्ठ नागरिकहरूलाई दुर्व्यवहार हुँदैन भन्ने आशयको कविता सुनाउनुभयो।
मनाऊ 19औं विश्व जागृत दिवस सबै सबैलाई गरिने दुर्व्यवहारको न्यूनीकरण गर्न, घर परिवार समाज र सरकारमा हुने दुर्व्यवहारको अन्त गर्न। थालौं यस अभियान ज्येष्ठ नागरिकले नै, सबै सबै ज्येष्ठ नागरिकले सबै सबै महिला पुरुषलाई समसम्मानपूर्ण व्यवहार गरे। थालौं यस अभियान ज्येष्ठ नागरिकले नै, सबै सबै ज्येष्ठ नागरिकले सबै सबै महिला पुरुषलाई समस्थान, सममान र मूल्य दिए। समस्थान, सममान र मूल्य दिए। तब सिक्छन् हाम्रा सन्तान र सन्ततिले, तब सिक्छन् हाम्रा सन्तान र सन्ततिले गर्न सम्मान सबै सबै ज्येष्ठ नागरिकलाई। सम शब्द प्रयोग गरी, सम आदर भाव गरी, सम व्यवहार दर्शाई। हुँदैन अन्त दुर्व्यवहारको गरे तपाई हामीले नै विभेद, महिला पुरुषलाई छुट्याई छुट्याई पुरुष ठुलो महिला सानो बने। हुँदैन अन्त दुर्व्यवहारको गरे तपाई हामीले विभेद, महिला पुरुषलाई छुट्याई छुट्याई पुरुष ठुलो महिला सानो भन्ने भाष्य र व्याकरण प्रयोग गरी गरी ब्राह्मण ठुलो शूद्र सानो भनी मनुवादी शिक्षा दिई दिई पुरुषलाई भज्ने महिलालाई कजाउने भानुवादी बडु शिक्षा जपाई जपाई। हुँदैन अन्त दुर्व्यवहारको ब्राह्मण ठुलो शूद्र सानो भनी, हुँदैन अन्त व्यवहारको ब्राह्मण ठुलो शूद्र सानो भनी मनुवादी शिक्षा दिएसम्म, मनुवादी शिक्षा दिएसम्म पुरुषलाई भज्ने महिलालाई कज्ने भानुवादी बडु शिक्षा जपाएसम्म पुरुष ठुलो महिला सानो भन्ने भाष्य र व्याकरण प्रयोग गरिरहेसम्म। तसर्थ गरौं जागृत भावनाको हुन्छ ठुलो मानव दिल दिमाग कार्यले, हुन्छ ठुलो मानव दिल दिमाग कार्यले, हुँदैन ठुलो मानव लिङ्ग र जातले। गरौं जागृत यसै भावनाको, गरौं जागृत यही भावनाको, जगाउँ समभावना सानैदेखि सन्तान र सन्ततिमा, जगाउँ समभावना सर्वत्र घर परिवार समाज र सरकारमा, जगाउँ समभावना सर्वत्र घर परिवार समाज र सरकारमा। तब होला दुर्व्यवहारको न्यूनीकरण ज्येष्ठ महिला नागरिकमा, ज्येष्ठ पुरुष नागरिकमा अनि सबै सबै ज्येष्ठ नागरिकहरूमा अनि सबै सबै मानवहरूमा, अनि होला सार्थक यो दिवसको।
सो कार्यक्रममा प्रहरी प्रधान कार्यालय नक्साल महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालयकी प्रहरी निरीक्षक मनिषा बुढाथोकीले ज्येष्ठ नागरिकको वर्तमान अवस्था विषयक कार्यपत्र प्रस्तुत गर्नुभयो। कार्यपत्रमा लेखिएका विभिन्न विषयका बारेमा सहभागी ज्येष्ठ नागरिकहरूले विभिन्न जिज्ञासाहरू राख्नु भएको सो कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगकी फोकल पर्सन उपसचिव कल्पना नेपालले आयोगले गरेका कामका बारेमा जानकारी गराउनुभयो।
ज्ञानका पुञ्जा जीवित देवतालाई सबले पूजा गरौँ, चाउरिएका ती अनुहारमा खुसी भर्न छरौँ, चाउरिएका ती अनुहारमा खुसी भर्न छरौँ। आयोगले ज्येष्ठ नागरिकको विषयलाई आयोगको म्यान्डेट जुन संवैधानिक कार्यादेश र आयोगको ऐन बमोजिम एकदम प्राथमिकतामा राखेर काम गर्दै आइरहेको छ। जस्तै ज्येष्ठ नागरिकका विषयहरूका सन्दर्भमा अनुगमन गर्ने, अनुसन्धान गर्ने र एडभोकेसीको जुन परामर्शको कार्य पनि गर्दै आइरहेको छ र त्यही प्रतिवेदनहरूको आधारमा नेपाल सरकारलाई सिफारिस गर्ने काम गर्छ। आयोगका सबै प्रदेशमा ज्येष्ठ नागरिकको विषय हेर्ने फोकल पर्सन प्रदेश तथा प्रदेश शाखा कार्यालय। गत वर्षको र जुन अहिले आबको हाम्रो तथ्याङ्क हेर्दाखेरि हाम्रो टोटल उजुरीमा अहिलेकोमा 100मा एउटा मात्रै ज्येष्ठ नागरिकको उजुरी परेको छ, तर हामी कहाँ एकदमै कम आउँछ। धेरै जसो उजुरीहरू हाम्रो म्यान्डेट अनुसार नहुने हुँदा हामीले परामर्श दिएर सम्बन्धित ठाउँमा र निकायमा पनि पठाउने गर्दछौँ। ज्येष्ठ नागरिकहरू कसरी जिइरहनु भएको छ भन्ने कुरा पनि थोरै जोडौँ। आश्रमहरू खुलिरहेका छन्। महिला मन्त्रालयको जुन आश्रमहरूको लिस्ट उसले निकालेको थियो 141वटा, जसमा कस्तो किसिमको मान्छे आश्रम जाने हो त भन्नेमा पूर्व सिडिओको आमा पनि कहाँ हुनुहुन्छ, आश्रममा हामीले भेटेका छौँ। हामीमा मानवता, दया, माया हराउँदै गएको छ। हिजो मेरो हजुरआमाको श्लोक र लोरीहरू मैले केही सुने भने मेरो छोरीहरूले केही सुनेको पनि छैन र मैले कति मेरो बाउआमा सासू ससुराललाई टाइम दिए, यो पनि आफैमाथि पनि क्वेसन तेर्सिन्छ। हामी सबै यो लेभलमा पुगिसकेका छौँ। अब यो आश्रम कसको लागि भन्ने कुरा कानुनमै स्पष्ट जो छ, जो अशक्त, असहाय, बेसहारा, जो कसैको कोही छैन, सहाराबिन, आवाजबिन, दूर दराजका ती व्यक्तिहरूलाई राज्य अभिभावक बन्नुपर्छ। तर भएको युवा शक्ति सबै ब्रेन ड्रेन भएको यो सरकारलाई कुनै टेन्सन छैन, जसको असर चाहिँ ज्येष्ठ नागरिकमा परेको छ। एक मुठी तातो पानी तताएर खान दिने कोही छैन। ज्येष्ठ नागरिकको हकमा जेरियाट्रिक विज्ञ समूहहरूको गठन पनि गर्यौं, गरेर जुन आश्रमहरू भिजिट गरेर 62 जिल्लामा पुगेर एउटा सगालो पनि हामीले सम्भाग दशौं निकालेका छौँ। ज्येष्ठ नागरिक सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनको संग्रह पनि निकालेका छौँ। ज्येष्ठ नागरिकको अवस्था सम्बन्धी छ। अहिले हाल हामीले ज्येष्ठ नागरिक ऐन 2063 को कार्यान्वयन अवस्था सम्बन्धमा पनि 3 प्रदेशमा पुगेर चाहिँ यसको अनुसन्धान गरेर रिपोर्ट तयारीको क्रममा हामी चाहिँ लागेका छौँ। हामीले यति धेरै सिफारिस गरेका छौँ, ती आश्रमहरू पनि मापदण्ड अनुसार छैनन्। आश्रम भनेको यति धेरै सुविधा सम्पन्न छ भन्ने कुरा कानुनमा छ, यहाँहरूले पढ्नु भएको छ होला, तर पनि कानुनमा अवेरनेस छौँ, कार्यान्वयनको पाटो चाहिँ शून्य देखिन्छ। त्यो दूर दराजको आवाज बिन, पीडित सहारा बिनमा न सिंहदरबारको त्यो गाउँ पुगेको न्यायिक समिति पुगेको छ। अहिले 3 तहको सरकार छ, त्यसमा बनेका नीति योजना कार्यक्रम र बजेटमा ज्येष्ठ नागरिकको प्राथमिकतालाई राख्नुपर्छ।
उहाँले यस्ता कार्यक्रममा छोराछोरी वा परिवारका जिम्मेवार सदस्यलाई पनि ल्याउनु पर्नेमा जोड दिँदै सामाजिक सुरक्षा भत्ता दिँदा सबैलाई एउटै डालोमा हालेर दिएको बताउनुभयो।
यति हामीले कार्यक्रम गरिरहँदा सबै ज्येष्ठ नागरिक नै धेरै देख्छौँ। हाम्रा छोराछोरीलाई ल्याउन पाए, हामी छोरा बुहारीहरू यहाँ आउन पाए, हाम्रो कानुन बनाउने मन्त्रालय, हाम्रा निकायहरूका अथवा हाम्रो जुन आस्थाका केन्द्रबिन्दु हाम्रा मन्त्रीज्यूहरू यहाँ बस्दिनु भयो, कमसेकम तपाईँहरूको पीडालाई सुनेर होइन हो ज्येष्ठ नागरिकको त धेरै पीडा रहेछ, प्राथमिकतामा राखेर काम गर्नुपर्छ भन्ने कुरा अलिकता केही न केही क्लिक हुन्थ्यो होला। अहिले पछिल्लो समय हामी कहाँ उजुरीहरू कस्तो आउँछ भने मनोसामाजिक अपाङ्गता, आमालाई सम्पत्तिको नाममा घरभित्रै बन्धक बनाइएको थियो, जसलाई आयोगले इनिसिएसन लिएर अहिले सबै अधिकार फेरि स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय तहलाई नै दिएको छ। न्यायिक समिति भनेकै सर्वोच्च अदालत हो गाउँको, अहिले गाउँपालिकाको वडाको अध्यक्ष नै अथवा गाउँपालिकाको अध्यक्ष नै यहाँको हाम्रो प्रधानमन्त्री जत्तिकै हो। तर हिंसाका 24वटा घटनाहरू घटिरहँदा जम्मा एउटा कानुनी प्रोसेसमा जान्छ, एउटा घरभित्रै लुकाइन्छ, बाहिर ल्याउन दिँदैन। यो माथिल्लो वर्गलाई त झन् यति धेरै गाह्रो छ निसास्से छ। न छोरा बुहारीले टाइम दिएर के छ भनेर सोध्न सक्छ, न कसैसँग ऊ न प्रविधिमा फ्रेन्डली छ, न नाति नातिना आमा बुवा आमासँग आएर बोल्छन्। यस्तो छ, यस्तो यो अवस्था चाहिँ गम्भीर हुँदै गएको छ। यो बिचकोलाई फेरि छोराछोरी भएका सबै हिँडेका छन्, अलिअलि सम्पत्ति छ, सहयोग गर्ने कोही छैन, तल्लोलाई केही थाहा छैन आवाज पनि तीन किसिमको। तर चाहिँ यहाँ निड एसेसमेन्ट भएन, आवश्यकता पहिचान नै भएन। सबैलाई एउटा डालोमा हालेर भत्ता दिएछ, भत्ता पनि कसलाई के हो भन्ने। अब हामी चाहिँ हेल्दी एजिङका कुरा गर्छौँ, उहाँमा भएको ज्ञान, सिप, अनुभव र धारणालाई अन्तर्पुस्ता हस्तान्तरण गर्ने कुरा पनि हो। तर गुड प्र्याक्टिसहरू पनि छन् है। जस्तै म्याग्दीमा चाहिँ ज्येष्ठ नागरिकहरूको ज्ञान सिपलाई हस्तान्तरण गर्नलाई डकुमेन्ट्री बनाएको छ। जस्तै दाम्ला बनाउने, डोका बनाउने, नाम्ला बनाउने, यो त जनैलाई प्रविधिसँग जोडेर युवाहरूलाई यहाँ राखिदिने हो भने सिपमूलक कार्यक्रम गरिदिने भने खाडीमा बिचरा 15-20 हजार 25 हजारमा ज्यान धरापमा राखेर ऊ विदेश पर्छ पर्दैन नि। हाम्रो आमाहरूले बनाउने मसौरा र सिन्कीलाई अलिक प्रविधि जोडिदिएर लेबलिङ र प्याकिङलाई राम्रो गरिदिएर बाहिर युरोपतिर पठाउने हो भने आमाहरूसँग पनि अथाह ज्ञान सिप छ नि। जस्तै ज्येष्ठ नागरिकहरूलाई दिने भत्तामा 10% थप गरेर पोखराले दिएको छ। अब जस्तै नगर पिता नगर माता भनेर सम्मान अलिअलि गुड प्र्याक्टिसहरू पनि सुरु भएको छ है, जिरो नै छ भन्न पनि मिल्दैन। तर तपाईँ हामी सबैले आफ्नो ठाउँबाट आफ्नो आफ्नो जिम्मेवारी र दायित्व चाहिँ एकदमै पुरा गर्नुपर्ने देखिन्छ।
यसैगरी उहाँले ज्येष्ठ नागरिकहरूलाई कसैले पनि भेदभाव नगरौं, यसका विरुद्धमा जनचेतना जगाऔं भन्दै वर्तमान ज्येष्ठ नागरिक सम्बन्धी कानूनमा भएको व्यवस्थाको बारेमा जानकारी दिनुभयो।
अहिलेको कानुनले चाहिँ एउटा के दिएको छ भने जुन संशोधन भएर आएको 79मा संशोधन भएको 63को कानुन चाहिँ 79मा के छ भने छिमेकीले पनि उजुर गरिदिन पायो, आमा बुवालाई चाहिँ आफ्ना छोराछोरीले पालेनन् भने आफ्नो सम्पत्ति छोराछोरीलाई नदिने, आफूलाई जसले स्याहार गर्छ उसैलाई दिएर आमा बुवा बस्नु भन्नु, त्यो पनि मन लागेन भएन, कोही पनि भएन नि ओडा नै के हुन्छ त जिम्मेवार हुन्छ, ओडाले नै उहाँहरूको सम्पत्ति लिएर उहाँलाई नै सुविधा सम्पन्न तरिकाले राख्नुपर्छ भन्ने कुरा पनि सबै छ। न्यायिक समिति छ, जुनसुकै ठाउँमा पनि जान सक्छ, आयोग छ, महिला आयोग, जहाँ पनि हजुरहरू जान सक्नुहुन्छ। हजुरहरूलाई पनि लुकाएर गुन्साएर चाहिँ नराख्नु, अवेरनेस चाहिँ जुन यो दुर्व्यवहार विरुद्ध चाहिँ सबै लाग्नुपर्छ। तर दिवा सेवा चाहिँ गुड प्र्याक्टिस हो जुन स्थानीय सरकारले पनि राम्रो गरिरहेछ। एक त ज्येष्ठ नागरिकमाथि दुर्व्यवहार हुनै नसकोस्, सबैले आफ्नो जिम्मेवारी पुरा गरौँ। भइहाल्यो भने पनि जुन न्यायिक पहुँचको लागि सबैले आवाज उठाउँ र हामी कानुनको कार्यान्वयनको लागि सबैले जोड दिउँ। ज्ञान सिप अनुभवलाई पुस्ता हस्तान्तरण गरौँ, ज्येष्ठ नागरिकको सम्मान र मर्यादा जीवनलाई खुसी भर्न सकौँ, ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहारको अन्त्य गर्न लागौँ, घर गाउँ जताततै चेतनाको दियो बालौँ।
ज्येष्ठ नागरिकहरूले पनि आफ्ना परिवारबाट केही कुरा सिक्नु पर्नेमा जोड दिँदै नजिकको सरकार स्थानीय तह भएकोले उसैले ज्येष्ठ नागरिकको समस्यालाई समाधान गर्न सक्रिय हुनुपर्ने बताउँदै यस्ता विषयमा राष्ट्रिय ज्येष्ठ नागरिक महासंघले बहस चलाउनु पर्नेमा जोड दिनुभयो सहभागी ज्येष्ठ नागरिक प्रेम शर्माले।
त्यो शान्ति स्थापना गर्ने हामी ज्येष्ठ नागरिकहरूले पनि बेलैमा सचेत भएर आफ्नो परिवारजनहरूसित मैत्रीपूर्ण किसिमको व्यवहार गर्दै आइराख्नु भएको छ भने अटोमेटिकली धेरै समस्याहरू घर परिवारैभित्र समाधान हुन्छ। त्यो किसिमको वातावरण गर्ने कुरा यो न्यायिक समिति अझ न्यायिक पनि हो, पक्कै हो। वडा तहभित्र, पालिका तहभित्र नै यस्ता समस्या समाधान गर्ने स्थानीय नेतृत्व अथवा सरकारले क्रियाशील प्रभावकारी रह्यो भने, छिटो छरितो रह्यो भने धेरै कुरा समाधानको सबभन्दा सर्वसुलभ भरपर्दो माध्यम त्यही हो। त्यसो यस्तो कुरामा आज राष्ट्रिय ज्येष्ठ नागरिक महासंघले बहस छेड्ने अवसर प्राप्त गरेको छ। अब हाम्रो बहस केमा हो भने यस्ता सङ्घ संस्थाहरूले साक्षात्कार अन्तर्क्रिया गर्ने भनेको स्थानीय सरकारसित हो। त्यो सरकारसित हाम्रो सौदाबाजी हुनुपर्छ, यसले मात्रै समस्या समाधान गर्छ भन्ने मैले हेक्का लिएको छु।
कार्यक्रमका सभापति राष्ट्रिय ज्येष्ठ नागरिक महासंघका अध्यक्ष छत्रबहादुर प्रधानले यातायात र स्वास्थ्यमा दिइएको 50% छुटको व्यवस्था फाटफुट्ट मात्र लागू भएको, संविधानले दिएको मौलिक हक पनि पुरै कार्यान्वयनमा आउन नसकेको बताउनुभयो।
यति लामो समयसम्म राज्यले कमिटमेन्ट गरेको छ कि म ज्येष्ठ नागरिकलाई यो यो दिन्छु भनेर ज्येष्ठ नागरिकसँग सम्झौता गरेको छ उनले। त्यो सम्झौता गरेको ज्येष्ठ नागरिकलाई दिने कुरा राज्यले त कन्जुसाइ गरेको त नहोला। मैले कति प्रधानमन्त्रीजीलाई मौका पाएँ, त्यो कुरा मैले उहाँलाई उभिएको उभिएको पनि उहाँलाई अलिकति अप्ठ्यारो पनि पारेको छु। तपाईँहरू कमिटमेन्ट गर्ने, तपाईँ प्रधानमन्त्री, सामान्यज्यू, त्यो किन लागू हुन सकेन, तपाईँहरूलाई त्यो अलिकति अप्ठ्यारो लाग्दैन पनि भन्ने कुराहरू पनि गरियो। यसरी घचघचाउँदा पनि ती कुराहरू आजको दिनसम्म लागू हुन सकेका छैन। दफा 9 मा छुटको व्यवस्था गरेको छ। त्यो छुट के हो? सवारी यातायात र स्वास्थ्यमा, त्यो दुईटै कुरामा फाटाफुट्टो बाहेक लागू हुन सकेका छैन। वृद्ध आश्रममा गएर हामीले यसलाई पुरै एक्रस the country मेरो त्यो टिमले, अहिलेको जुन कार्य समिति छ त्यो कार्य समितिले हामीले गएर त्यहाँ गर्दाखेरि त्यसमा मुख्य यातायात छुट दिनुपर्छ भन्ने कुरा भयो। भनेपछि त्यसलाई चाहिँ छुट दिनलाई के चाहिँ कठिन छ, तर राज्यले के गर्ने भने राज्यले यातायात व्यवसायलाई तान्ने। त्यो स्थानीय सरकार आइसकेपछि चाहिँ धेरै कामहरू गर्न सक्नेले गरेका छन्। 2-3 वर्ष अगाडि बागलुङमा जिल्लामा त्यहाँको चाहिँ मेयरले पैसा दिएर पनि उनीहरूले काम गर्नु नसकेर त्यो पैसा पनि सिज पनि गरेको भएको अवस्था पनि मैले सुनेको थिएँ। भने त्यस्तो कैयौँ होला, अब हामीसँग त्यति साह्रो रिसर्च र त्यो किसिमले छैन। सार्वजनिक यातायातमा अत्यन्तै ज्येष्ठ नागरिकमाथि दुर्व्यवहार हुन्छ। म आफै पनि कति सार्वजनिक यातायातमा हिजोको दिनमा चढेर हिँड्दाखेरि ज्येष्ठ नागरिकलाई गाडी रोक्देऊ भनेर भनिसकेपछि अनि पैसा माग्ने 50% ल्याऊ भन्यो भने के गर्ने भनेदेखि उसले त्यो नदिने है, उत्रेपछि अनि उसले गाडीहरू भगाउने, त्यो दिने नगर्ने कुराहरू, यस्ता किसिमको दुर्व्यवहार। त्यति मात्रै होइन, गाडी नरोकिदिने, ज्येष्ठ नागरिकलाई रोकिदिइहाल्यो भने पनि उसले चाहिँ उसलाई चाहिँ अलिक चाँडो भनेर अलिकता ठेलिदिने, अलिक उ गरिदिने, यो किसिमको पनि छ। नेपालको जुन संविधानमा त्यो 41 धारामा ज्येष्ठ नागरिकलाई विशेष संरक्षण र सामाजिक सुरक्षाको हक हुनेछ भनेर राज्यले व्यवस्था गरेको छ। त्यति बेला मैले के सुनेको थिएँ भने संविधान बनेको 3 वर्षभित्रमा त्यो संविधानले जे स्पिड छ त्यसले चाहेको कुरा चाहिँ त्यसले सम्बोधन ऐन बनाएर गर्नुपर्छ भनेको थिएँ। आज कति वर्ष भयो संविधान बनेको? भर्खरै जुन 2079मा जुन ऐन बन्यो, ऐन पहिलो संशोधन भयो, त्यो संशोधनले खालि एकमात्र के गरेको छ भने छोराछोरीलाई पूर्ण जिम्मेवार बनाएको छ। छोराछोरीले पाल्दैन भने छुट छ, उसलाई पाल्न नपाले पनि हुन्छ, तर उसको गच्छे अनुसार भन्छु क्या हामी पूर्वतिर, तर उसको इकोनोमी, उसको आर्थिक स्थिति कस्तो छ त्यसअनुसार उसबाट लिएर तर 10% दिन, त्यो पनि हामीले प्र्याक्टिस गराउन खोजेको हो, बाध्य गराउन खोजेको हो। मेरो केही पनि जिम्मेवारी छैन भनेर त्यो जिम्मेवारीबाट नपन्छ्यो छोराछोरी अथवा जो हामीलाई हेर्ने हो, ज्येष्ठलाई हेर्ने हो, म पनि त्यसमा पर्छु क्या है। त्यस कारणले गर्दाखेरि त्यो छुट नहोस् भनेर एउटा प्र्याक्टिसको लागि मात्रै हो, यो नै सबै चिज चाहिँ होइन भन्ने कुरा मलाई पनि लाग्छ।
अहिले ज्येष्ठ नागरिकहरूका लागि ऐन कानून र निर्देशिका ल्याएर उहाँहरूलाई सम्मान दिएको अवस्था छ। तैपनि ज्येष्ठ नागरिकप्रति गरिने दुर्व्यवहार विरुद्धको 19औं विश्व चेतना दिवस मनाइरहँदा यदाकदा उहाँहरूलाई भेदभाव र दुर्व्यवहार गर्नुहुन्न भन्नेमा चाहिँ खासै ध्यान नदिएको पाइन्छ। तसर्थ सबैले उहाँहरूलाई गरिने भेदभाव र दुर्व्यवहार विरुद्धमा विशेष ध्यान दिएर सबैले ज्येष्ठ नागरिकहरूलाई सम्मान गरौं र समाजका जिउँदो इतिहासका प्रति उचित व्यवहार गरौं। यसो गरेमा मात्र ज्येष्ठ नागरिकप्रति उचित न्याय गरेको ठहर्छ। लौ त श्रोता, ज्येष्ठ नागरिकप्रति गरिने दुर्व्यवहार विरुद्धको 19औं विश्व चेतना दिवसका सन्दर्भमा तयार पारिएको यो विशेष सामग्रीका साथसाथै आजलाई ज्येष्ठ नागरिक कार्यक्रमको समय यहीँ सकियो। ज्येष्ठ नागरिक र घर परिवारका अन्य सदस्यहरू बीचको सम्बन्धलाई मायालु र व्यवहारिक बनाउन अझ बढी प्रयास र प्रयत्न गरौं भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौं। अर्को कार्यक्रमसम्मका लागि प्राविधिक मित्र पराग पोखरेललाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी विमला राई र म राजन कार्की पनि बिदा हुन्छौं। नमस्कार।
मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा। जय होस् ज्येष्ठ नागरिक, जय होस् श्रेष्ठ नागरिक, जय होस् ज्येष्ठ